नमस्ते, आज हामी जीव विज्ञानको एउटा सबैभन्दा अचम्म लाग्दो यात्राबारे कुरा गर्दैछौँ। कसरी एउटा सानो कोशिकाबाट पुरै मान्छे बन्छ। आउनुहोस्, यो 40 हप्ताको यात्रालाई नजिकबाट हेरौँ। यो सबैको पछाडि एउटा ठूलो प्रश्न छ। आखिर कसरी एउटा मात्र कोशिकाले यति जटिल मानव जीवनको रचना गर्न सक्छ? यो साँच्ची नै एउटा रहस्य जस्तो लाग्छ, होइन त? ल, आज हामी यही रहस्यको पर्दा खोल्ने प्रयास गर्नेछौँ। यो कथाको सुरुवात हुन्छ जीवनको पहिलो झिल्कोबाट, अर्थात् गर्भाधानको त्यो सानो तर शक्तिशाली क्षणबाट। डिम्बोत्सर्जनपछि एउटा डिम्ब डिम्बवाहिनी नलीमा आफ्नो यात्रा सुरु गर्छ। त्यहाँ लाखौं शुक्रकीटहरूमध्ये कुनै एक विजेताको प्रतीक्षामा हुन्छ। यो त प्रकृतिको सबैभन्दा ठूलो दौडको सुरुवात हो, जहाँ लाखौं प्रतिस्पर्धी हुन्छन्, तर जित्ने एउटा मात्र। अब निषेचन भनेको त्यति सजिलो पनि छैन। यो एकै झट्कामा हुँदैन। यो त एउटा बहुचरणको प्रक्रिया हो। पहिलो चरणमा सयौं शुक्रकीटहरू मिलेर डिम्बको बाहिरी तह कोरोना रेडिएटालाई कमजोर बनाउन काम गर्छन्। त्यसपछि केवल एउटा भाग्यमानी शुक्रकीटले जोना पेलुसिडा नामको भित्री तहलाई छेडेर भित्र पस्न सफल हुन्छ र अन्तमा जब ती दुईको झिल्ली एक हुन्छ, तब बन्छ जीवनको पहिलो कोशिका, जसलाई युग्मज भनिन्छ। अब सुरु हुन्छ पहिलो त्रैमासिक, जहाँ विकासको गति एकदमै तीव्र हुन्छ। यो त्यो समय हो जब एउटा नयाँ जीवनको जग बसालिरहेको हुन्छ। पहिलो त्रैमासिकमा हुने परिवर्तन साँच्चै नै चकित पार्ने खालको हुन्छ। सोच्नुहोस् त, चौथो हप्तामा कोशिकाको एउटा सानो डल्लो पाठेघरमा टाँसिन्छ। छैटौं हप्तासम्ममा त मटरको दाना जत्रो भ्रूणको मुटु धड्किन थालिसकेको हुन्छ। आठौं हप्तामा यो रासबेरी जत्रो हुन्छ र ससाना औँलाहरू देखिन थाल्छन्। अनि 12औं हप्तामा पुग्दा यो आधिकारिक रूपमा गर्भ बन्छ, लगभग एउटा आलु बखडा जत्रो, र यसको आफ्नै नङहरू पनि बनिसकेका हुन्छन्। कस्तो अचम्म! यो सबै चमत्कारको पछाडि हर्मोनहरूको शक्तिशाली खेल हुन्छ। HCG त्यही हर्मोन हो जसले गर्भावस्था परीक्षणलाई पोजिटिभ देखाउँछ र बिहान पख वाकवाकी लाग्ने कारण पनि बन्न सक्छ। अनि प्रोजेस्टेरोन र एस्ट्रोजेनले मिलेर पाठेघरलाई तयार पार्छन् र गर्भावस्थालाई सुरक्षित राख्न मद्दत गर्छन्, जसले गर्दा आमामा सुरुवाती लक्षणहरू देखिन थाल्छन्। ल, अब अलि अगाडि बढौँ र सिधै तेस्रो त्रैमासिकमा जाउँ। यो गर्भावस्थाको अन्तिम चरण हो, जहाँ बच्चाको वृद्धि एकदमै छिटो हुन्छ र आमाको शरीरले पनि अन्तिम तयारी गर्न थाल्छ। तेस्रो त्रैमासिकलाई दुईवटा समानान्तर यात्राहरूको रूपमा हेर्न सकिन्छ। एकातिर गर्भभित्र बच्चा जन्मको लागि अन्तिम तयारी गरिरहेको हुन्छ, आफ्नो फोक्सो बलियो बनाउने, तौल बढाउने र जन्मको लागि सही पोजिसनमा आउने। अर्कोतिर आमाले शारीरिक रूपमा बढ्दो असहजता महसुस गरिरहेकी हुन्छन्, जस्तै ढाड दुख्ने र ब्र्याक्सटन हिक्स जस्ता अभ्यास सङ्कुचनहरू। अनि यो सबै प्रक्रियालाई समर्थन गर्न शरीरले एउटा अविश्वसनीय काम गर्छ। गर्भावस्थाको समयमा विकास भइरहेको गर्भलाई आवश्यक पोषण पुर्याउनको लागि मुटुको काम गर्ने क्षमता अर्थात् कार्डियाक आउटपुट लगभग 40% बढ्छ। यो साँच्ची नै एउटा ठूलो शारीरिक परिवर्तन हो। र अब यो पुरै यात्राको अन्तिम र सबैभन्दा महत्त्वपूर्ण घटना, प्रसव र जन्मको प्रक्रिया। प्रसव सुरु हुनुभन्दा अगाडि दुईवटा मुख्य कुराहरू हुनैपर्छ। पाठेघरको मुख, जसलाई सर्भिक्स पनि भनिन्छ, त्यो पातलो हुनुपर्छ, जसलाई इफेसमेन्ट भनिन्छ, र साथै बच्चा बाहिर आउनका लागि यो 10 सेन्टिमिटरसम्म खुल्नुपर्छ, जसलाई डाइलेसन भनिन्छ। यी दुई कुराले नै प्रसव कति अघि बढ्यो भनेर सङ्केत गर्छन्। प्रसवलाई सामान्यतया 3 चरणमा बाँडिन्छ। पहिलो चरण सबैभन्दा लामो हुन्छ, जहाँ सङ्कुचनले पाठेघरको मुखलाई बिस्तारै 10 सेन्टिमिटरसम्म खुलाउँछ। दोस्रो चरण भनेको वास्तविक जन्म हो, जहाँ बच्चालाई धकेलेर बाहिर निकालिन्छ। र तेस्रो तथा अन्तिम चरणमा बच्चालाई गर्भमा हुँदा पोषण दिने अङ्ग अर्थात् साल पनि बाहिर निस्किन्छ। तर बच्चाको जन्मसँगै यो कथा सकिँदैन। वास्तवमा एउटा नयाँ अध्याय सुरु हुन्छ। अब हामी चौथो त्रैमासिकमा प्रवेश गर्छौँ। यो त्यो महत्त्वपूर्ण सुत्केरी अवधि हो जसलाई अक्सर बेवास्ता गरिन्छ। जन्मपछि आमाको शरीर निको हुने प्रक्रियामा जान्छ। पाठेघर फेरि आफ्नो पुरानो आकारमा फर्किन्छ, जसले गर्दा पेट दुख्न सक्छ। लोचिया भनिने रक्तस्राव केही हप्तासम्म हुन सक्छ र स्तन दुधले भरिँदा सुन्निनु र दुख्नु पनि सामान्य हो। यो सबै शरीरमा हर्मोनहरू फेरि सामान्य अवस्थामा आउँदा हुन्छ, जसले गर्दा थकान र कपाल झर्ने जस्ता समस्याहरू देखिन सक्छन्। शारीरिक पुनःप्राप्तिको साथसाथै भावनात्मक समायोजन पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। बेबी ब्लुज अर्थात् हल्का उदासी र रुन मन लाग्नु एकदमै सामान्य हो र यो आफै हराएर जान्छ। तर सुत्केरी डिप्रेसन वा चिन्ता भने अलि गम्भीर अवस्थाहरू हुन्। यस्तोमा निराशा वा अत्याधिक चिन्ताका भावनाहरू हट्दैनन् र यसको लागि चिकित्सकीय सहयोग आवश्यक पर्न सक्छ। त्यसैले यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यदि केही कुरा ठिक छैन जस्तो लाग्छ, जस्तै धेरै रक्तस्राव हुनु, ज्वरो आउनु वा साह्रै टाउको दुख्नु भने आफ्नो शरीरको कुरा सुन्नु र तुरन्तै मद्दत माग्नु एकदमै आवश्यक छ। याद राखौँ, गर्भावस्था जत्तिकै महत्त्वपूर्ण सुत्केरी अवस्थाको हेरचाह पनि हो। र यसरी एउटा कोशिकाबाट सुरु भएको यो 40 हप्ताको अविश्वसनीय यात्रा समाप्त हुन्छ। तर यो अन्त्य होइन, यो त अभिभावकत्वको जीवनभरको यात्राको सुरुवात मात्र हो। यो प्रक्रियाले हामीलाई प्रकृतिको जटिलता र सुन्दरता देखाउँछ। तर अब प्रश्न उठ्छ, यो नयाँ जीवनको लागि अब अगाडि के छ त?